कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको पर्यटकीय स्थल बुलबुलेमा उत्तम पंगाली स्मृति प्रतीक्षालय उद्घाटन गरिएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको पर्यटकीय स्थल बुलबुलेमा उत्तम पंगाली स्मृति प्रतीक्षालय उद्घाटन गरिएको छ। वैदेशिक रोजगारका लागि कोरिया पुगेका उत्तम पंगालीको काम गर्ने सिलसिलामा मृत्यु भएपछि उहाँकै सम्झनामा सुर्खेत समाज दक्षिण कोरियाले प्रतीक्षालय निर्माण गरी उद्घाटन गरिएको छ। प्रतीक्षालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै वीरेन्द्रनगर नगरपालिकाका मेयर देवकुमार सुवेदीले युवाहरूलाई स्वदेशमै रोजगारको अवसर खोज्नुपर्ने बताउनु भएको छ। विदेश पलायन हुने युवाहरूले स्वदेशमै रोजगारका अवसर खोजे त्यसमा स्थानीय सरकारले सहयोग गर्ने उहाँको भनाइ छ। रोजगारका लागि विदेश जाने युवाहरूलाई आफ्नो देशको माटोलाई नबिर्सन आग्रह गर्दै दक्ष भएर विदेश जानुपर्ने मेयर सुवेदीको भनाइ छ।
कोरियामा चाहिँ दुःख गरिरहनुभएका साथीहरूले यस्ता काममा चाहिँ सहयोग चाहिँ जुटाइरहनु भएको छ र त्यसका लागि पनि भोलिका दिनमा हामी त्यहाँ गएर काम गर्ने परिस्थिति नआओस्, हैन, आफ्नै घरमा बस्ने परिस्थिति निर्माण गर्नका निम्ति हामी सबैले त्यो राज्यको तर्फबाट, समाजको तर्फबाट पनि लाग्न जरुरी छ भने परिस्थितिले बाहिर गएर काम गर्दै गर्दा पनि देशप्रतिको माया, समाजप्रतिको माया, साथीभाइप्रतिको माया जुन प्रकट गर्नुभएको छ, यो सबै हाम्रा लागि चाहिँ सम्झन लायक, प्रशंसायोग्य कार्य छ। र अन्त्यमा म यो काममा जुट्ने सबै कोरियामा काम गर्न गएका र फर्किएर आउनुभएका जुन साथीहरू हुन्छ उहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु।
साथीको सम्झना स्वरूप सार्वजनिक स्थलमा प्रतीक्षालयको स्थापना गरेको सुर्खेत समाज दक्षिण कोरियाका अध्यक्ष तुलस गुरुङले कोरियामा काम गर्दै आएका 71 जनाको सहयोगमा 3,70,000को लागतमा प्रतीक्षालय निर्माण गरिएको बताउनु भएको छ।
यस सुर्खेत समाज दक्षिण कोरियाद्वारा निर्मित उत्तम पंगाली स्मृति प्रतीक्षालयमा सहयोग गर्नुहुने सम्पूर्ण कोरियामा रहनुभएका सुर्खेत साथीहरू लगायत कोरियाबाट फर्केर सुर्खेतमा रहनुभएका सुर्खेती साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनहरूमा सुर्खेत समाजले चलाएका अभियानहरू यसै गरी नै अभियानहरूमा यसरी नै साथ सहयोग र सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेका छौँ।
विदेश जाने सम्पूर्ण नेपाली युवाहरूले आफू जाने ठाउँको अध्ययन गरेर मात्रै जान समाजका अध्यक्ष अशोक गौतमले आग्रह गर्नुभएको छ। प्रतीक्षालय उद्घाटन कार्यक्रममा उत्तम पंगालीका परिवारलाई सान्त्वना दिँदै सम्पन्न गरिएको थियो।